ओम श्री साईराम। मैत्री स्वीकार दोस्रो भाग। यो देखेर तारा तिनकी स्त्रीले खुट्टा समातेर आफ्नै छोरोले केही दिन अगाडि भनेका वचनहरू भनी, स्वामी, ती भाइहरू जसले तिनको सहायता मागे तिनीहरू साधारण मानिस होइनन्। तिनीहरू बडो शक्तिशाली अनि पराक्रमी पुरुषहरू छन्। यतिन्जेल लुकेर बसेका सुग्रीव आज पूर्ण भरोसा अनि साहस लिएर आइरहेको छ। तपाईलाई चुनौती दिने आँट गरिरहेको छ। उसले अघि पछि नहेरी यस्तो साहस गर्न सक्ने थिएन। उसले निश्चय पनि तिनीहरूको शक्तिबारे थाहा पाएर तिनीहरूको सहायता पाउने प्रतिज्ञा पाइसकेको छ। ती राजकुमारहरू राम अनि लक्ष्मण दिव्य शक्तिहरू हुन्। तिनीहरूसँग युद्ध गर्न जानु असल हुने छैन। आफ्नी स्त्रीको दुःखपूर्ण आवेदनहरू सुनेर बाली हाँसेर भन्न लाग्यो, डरपोक स्त्री, राम समान हृदय हुन्। यदि यो सत्य हो भने तिनले हामी दुवैलाई समान दृष्टिले हेर्नेछन्। फेरि भएन, मैले तिनको केही बिगार गरेको छैन, होइन र? यति भएर पनि यदि रामले मलाई मार्छन् भने ठिकै छ। मेरो जन्म अनि यतिका वर्षको जीवन त्यसैबाट पूर्ण हुनेछ। तिनको यो दृष्टिकोण देखेर एक मनले तारा खुसी पनि भइन्, तर अर्को मनले आफ्ना स्वामीसँग बिछोड हुने विचारलाई एक क्षण पनि सोच्न सकिनन्। यसर्थ तिनले फेरि पनि बिन्ती गर्न थालिन्, स्वामी, स्त्रीले दिएको बाधा अशुभ मानिन्छ। यो चुनौती केही नसोची स्वीकार नगर्नुहोस्। तर बालीले तिनका बिन्तीहरू सबै पर सारिदिएर जब युद्धको पुकार हुन्छ कसैले शुभ अशुभको विचार गर्दैनन्। कि त शत्रु मार्नुपर्छ कि त आफ्नै जीवनको अन्त हुनुपर्छ भन्दै तारालाई पर सारेर किल्लाको मुख्य द्वारतिर क्रोधले डरलाग्दो गरी ललकार्दै गए। त्यहाँ तिनले सुग्रीवलाई मात्र देखे। तसर्थ तिनी झम्टन्दै सुग्रीवमाथि जाइलागे अनि बडो घमासानको मल्लयुद्ध गरे। प्रत्येकले एकाअर्कामाथि वज्र झैं मुक्का हाने। यति डरलाग्दो हिर्काई सुग्रीवले सहन सकेन। तिनलाई भाग्न मन लाग्यो। बालीको लातले चोट यति साह्रो लाग्यो कि सुग्रीव विजयी बालीलाई छोडेर त्यहाँबाट उम्केर भागे। बाली किल्लाभित्र गएर आफ्ना फिलाहरू पड्काउँदै खुसी भए। भागिरहेको सुग्रीव पछि पछि राम औ लक्ष्मण गए। पहाडको वासस्थानमा पुगेपछि सुग्रीव रामको चरणमा परेर बडो खिन्न चित्तले गह्रौँ हृदय लिएर भयले पीडाले हताश भएर भन्न लागे, स्वामी, तपाईले मेरो यसरी अपमान किन गराउनुभयो मलाई थाहा छैन। तपाई मेरो सहायता गर्न आउनुहुन्छ भन्ने ठूलो आशा लिएर मैले त्यो आँट गरेको थिएँ। तपाईको बाण कहिले आउँछ र बालीलाई मार्छ भनेर म पर्खिरहेँ, तर त्यो बाण कहिले आएन। मलाई ती मुक्काहरूको चोट सहनु बडो साह्रो परिरहेको थियो। यसैले जीवन बचाउनु मैले भागेर लाजमर्दो बाटो अपनाउनु पर्यो। मेरो भाइले बडो साह्रो हिर्काउँछ, ती मुक्काहरू मैले सहनु सकिनँ। रामले तिनलाई सम्झाउँदै भने, सुग्रीव, सुर्ता नमान, यसका कारणहरू सुन। तिमीहरू दुई यति एकै छौ कि छुट्याउन पनि गाह्रो हुन्छ। तिमीहरूको आकृति उपलब्धिहरू पनि यति समान थिए कि मैले ठिक लक्ष्य गर्नै सकिनँ। ती शब्दहरूको गुण अर्थ पनि थियो। यसको अर्थ बाली पनि तिनको चरणको त्यतिकै भक्त थिए। ती पनि मेरै भक्त हुन्। मेरो कृपाको चाहना तिनको पनि तिम्रो झै छ। तर यो घोषणाको भित्रीय रहस्य सुग्रीवले बुझ्न सकेनन् अनि बिन्ती गरे, यति बिघ्न जानेर पनि के तपाईले कुन सुग्रीव कुन बाली हो भनेर चिन्न सक्नु भएन? म तपाईका वचनहरूको विश्वास गर्न सक्दिनँ। तपाईले किन चिन्न सक्नु भएन? त्यसको कारण मैले बुझ्न सक्दिनँ। सायद तपाईले मेरो शक्ति कतिसम्म रहेछ, कति गर्न सक्दो रहेछ भनेर जान्न चाहनु भएको थियो। यदि तपाईको यस्तै इच्छा भएको भए म त्यसलाई पहिलेबाटै याद राख्ने थिएँ। वास्तवमा के भयो भने तपाईले त्यस बालीको निश्चय पनि पतन ल्याउनु हुनेछ भन्ने कुरामा म यति निश्चिन्त थिएँ कि मैले त्यस युद्धलाई त्यति गम्भीर रूपले लिइनँ, हल्कै रूपले लिएको थिएँ। यसरी खिन्न हताश भएको सुग्रीवलाई रामले आफ्नो छेउ बोलाएर खुब सम्झाए। रामको दिव्य हातको स्पर्श पाएर सुग्रीवको शरीरको जम्मै पीडा हरायो। चोट घाउ लागेकाहरू तुरन्तै निको भए। यो देखेर छक्क पर्दै सुग्रीवले भने, राम, तपाईको हातले जे पनि गर्न सक्छ, यसमा सब थोक छन्। सृष्टि, स्थिति, विलय, यी तीनै कुरो तपाईको इच्छामा निर्भर छ। मलाई यस राज्यमा शासन गर्ने कुनै चाहना छैन।
तपाईले कृपा गर्नुभएको जुन आनन्द छ त्यसको तुलनामा यो आनन्द केही पनि होइन। तिनका यी शब्दहरूमा ध्यान नदिई रामले भने, तिम्रा यी शब्दहरू बितेर जाने विचारका प्रतिबिम्ब मात्र हुन्। तिमीले मेरो शक्ति अनि महिमा देखेर मात्र यसो भनिरहेका छौ। म यस्ता कुराहरूलाई यति महत्त्व दिन्न, कारण हृदयमा उठेका भावनाहरूलाई म बेसी महत्त्व दिन्छु। जब ईश्वरको लीला अनि सर्वशक्तिको अनुभव गरिन्छ त्यसबेला सब भुल्ने धेरै महान भक्तहरू हुन्छन् अनि ईश्वर भन्दा ठुला अरू कोही छैनन् भन्ने कुरामा विश्वास गर्छन्। तर समय बित्दै जाँदा जब तिनीहरूले आफ्नो मनोकामनाको प्रतिफल पाउँदैनन् तब तिनीहरूले आफूले देखेका कुरामाथि पनि शङ्का गर्न थाल्छन्। यस्ता कमजोर विश्वास भएका हृदयलाई प्रभाव पार्ने भावनाहरू छोप्ने लुगा अथवा सत्यलाई लुकाउने बङ्गाउने पर्दा समान हुन्। यी सब कसरी हुन्छन् त्यो मलाई सब थाहा छ। यसै कारण म यस्ता भावनाहरूलाई उति महत्त्व दिन्न। तिमीले आफ्ना दाजुसँग फेरि पनि युद्ध गर्नु तयार हुनुपर्छ। यसरी रामले सुग्रीवलाई युद्ध गर्न फेरि बाध्य गराए। सुग्रीवलाई युद्ध गर्नु मन परेको थिएन, तर यसचोटि रामले आफ्नो वचन राखेर निश्चय पनि बालीको वध गर्नेछन् भन्ने लाग्यो। हृदयमा भरोसा लिएर साहस साथ तिनी हिँडे। केही जंगली फूलहरू ल्याएर रामले एउटा माला बनाई सुग्रीवलाई लगाइदिए। रामले के अर्थ लाएका थिए भने बालीले तारालाई अघि नै भनेका थिए कि रामले तिनीहरूलाई समान दृष्टिले हेर्नेछन्। यही समान दृष्टिको कारणले नै तिनले बालीलाई मार्न सकेका थिएनन्। अब मैले यो फूलको माला सुग्रीवलाई लगाइदिएर मेरो प्रेम सुग्रीवप्रति धेर छ भनेर जनाएपछि मैले बालीसँग अर्कै व्यवहार गर्नु न्यायसङ्गत नै हुनेछ। सुग्रीवसँग अब थप माला थियो। यो दिव्य प्रेमको प्रतीक तिनले लाएका थिए। प्रेमको प्रवाहलाई कुनै कारणको आवश्यकता हुँदैन। यो कुनै स्वार्थी भावनाबाट आएको हुन्न। यसरी साहस औ वीरत्वको प्रेरणा दिएपछि राम अनि लक्ष्मणले सुग्रीवलाई फेरि बालीको किल्लाको ढोकामा गएर युद्धको निम्ति चुनौती दिन लगाए। तिनीहरू चाहिँ नजिकैमा एउटा रुखको आडमा लुके। युद्ध गर्ने उत्सुकता लिएर बाली आउँदा तिनको भारले पृथ्वी पनि कम्पायमान हुँदा सुग्रीव डराए अनि सम्पूर्ण हृदयले रामलाई आएर बचाउनुहोस् भन्ने प्रार्थना गरेपछि आफ्नो शत्रुलाई भेट्न अघि बढे। आफ्नो सामर्थ्य अनि उपलब्धिहरूले भ्याइन्जेल सुग्रीव खुब लडे। तिनको शक्ति क्षीण हुँदै जाँदा तिनी थाक्न लागेका चिन्हहरू देखिन थाले। तिनले केवल एकचोटि रामको नाम लिए। भक्तहरूको रक्षा गर्नु नै रामको सबैभन्दा प्रिय काम हो। यसर्थ तिनले यो आवाज सुन्ने साथ आफ्नो धनुमा ताँदो चढाएर सिधा बालीको गर्वपूर्ण हृदयमा हाने। वरिपरि घुम्दै असहाय भएर बाली जमिनमा पछारिए। त्यस समयमा राम बाली छेउ आएर आफ्नो स्वयंको दिव्य दृष्टि देखाइदिए। त्यस मर्मभेदी बाण लागे तापनि बाली उठेर बसे। तिनको बल अनि साहस कसैसँग तुलना गर्न सकिँदैन थियो। तिनले हात जोडेर त्यस निलो मेघ रङको मुहारमा ती कमल सदृश नयनमा धेरै बेर हेरिरहेर आनन्दको आँसु बहाए। आफ्नो आनन्द मनमा राख्न नसकेर तिनले भने, हे राम, दिव्य पवित्र सौन्दर्यको प्रतिमूर्ति भएर, सम्पूर्ण सृष्टिको मालिक भएर किन तपाईले यो प्रश्नयोग्य कर्म गर्नुभयो? तपाईले मलाई भनेर मार्नु भएको भए म अत्यन्त खुसी साथ मर्ने थिएँ। सुग्रीवले गर्न सक्ने काम मैले गर्दिन भनेर के म अस्वीकार गर्न सक्ने थिएँ? होइन, होइन, यो कुनै युक्तियुक्त काम बिना गरिएको हुन सक्दैन। बाहिरबाट हेर्दा यो काम दिव्यत्व विचारको विरोधी देखिन्छ, तर भित्रीय दृष्टिले हेर्दा त्यो सत्यमा अडेको प्रमाणित हुन्छ। भगवानहरूका कार्य सांसारिक दृष्टिले विचार्नु योग्य हुँदैन भन्ने मलाई थाहा छ। भगवान गुणातीत छन्। तिनीद्वारा नै मानिसको व्यवहार अनुशासित अनि सीमित भएको हुन्छ। यसर्थ तिनका कर्महरू आवेगहीन, मोहरहित अवस्थामा मात्र बुझ्न सम्भव हुन्छ। सम्पूर्ण समानताको भावनाले गरेका कर्महरू उही सम्पूर्ण समानताको ज्ञानले मात्र बुझ्न सकिन्छ। यदि तपाईँ विभिन्न गुण अनि चरित्रद्वारा प्रभावित हुनुहुन्छ भने तपाईले ती गुणहरू नभए पनि तपाईले स्वाभाविक रूपमा ती विभिन्न गुण अनि चरित्रहरू देख्नुहुन्छ। बाली बडो सफा स्पष्ट बुद्धिले सम्पन्न थिए। तिनले तर्क गर्दै भने, राम, मलाई तपाईको बुद्धि अनि शक्तिको थाहा छ। तपाईको एउटा बाणले यो बालीलाई मात्र होइन, सम्पूर्ण जगतलाई नाश गर्न सक्छ। तपाईले फेरि जगतको सृष्टि गर्नुहुन्छ, तरै पनि मलाई कुन पापले गर्दा मार्नुभयो यो मेरो जान्ने इच्छा छ। कृपया म कुन भूलको निम्ति उत्तरदायी छु त्यो बताइदिनुहोस्। तपाई यस पृथ्वीमा धर्मको पुनर्स्थापना गर्न मानिसको रूपमा आउनु भएको छ, होइन र?
तपाईको यो कर्मको उद्देश्य अनि अर्थ के हो? रुखको आडमा लुकेर साधारण शिकारीले झैं मलाई तपाईले किन मार्नु पर्यो? मर्न लागेको बालीको छेउमा राम अनुग्रहपूर्वक बसेर भन्न लागे, बाली, तिमीलाई थाहा छ कि स्वार्थको वशमा परेर म कुनै काम गर्दिन। मैले सीताको खोजी गर्न सुग्रीवसँग मित्रता गरे भन्ने भूल धारणा मनमा नराख। अहिले तिम्रो आफ्नै मुखले म यो पृथ्वीमा धर्म स्थापना गर्नु मानव रूप लिएर आएको हुँ भनेर भन्यौ। अब मलाई भन, म चुपचाप तिम्रो भूल, अन्याय, नराम्रो कर्म हेरिरहँ? तिमी के भन्छौ? यो संसारको सेवा हो वा होइन? न्याय हो वा अन्याय हो? भाइकी स्वास्नी, बहिनी अनि बुहारीहरू जम्मै छोरी समान हुन्। यिनीहरूमाथि नराम्रो पापी दृष्टिले हेर्नु बडो ठूलो पाप हो। यस्ता पापीलाई मार्दा कुनै पाप लाग्ने छैन। नराम्रो उद्देश्यले तिमीलाई मार्नु भनेर सुग्रीवले त्यो ओडारको मुख बन्द गरिदियो भन्नु कतिको अन्याय हो। तिमीले नै 15 दिनपछि फर्केर आउनेछु भनेका थियौ अनि त्यस बेलासम्म त्यही ओडारको मुखमा पर्खिरहनु भनेको थियो। तरै पनि तिनले एक पुरा महिनासम्म बडो सुर्ता गरेर तिमीलाई पर्खिबसे। अन्तमा रगतको गन्ध पाएपछि त्यस राक्षसले आफ्नो भाइलाई मारेछ भन्ने सम्झेर दुःख माने। ओडारभित्र जान पनि तिनले संकोच माने, कारण आफ्ना भाइलाई मार्ने राक्षसले तिनलाई पनि सजिलै मार्नेछन्। तिनले त्यस राक्षसको बराबरी गर्न सक्ने छैनन्। जब तिनले ओडारको मुखमा ढुङ्गा राखे त्यसबेला तिनको उद्देश्य केवल त्यस राक्षसलाई ओडारभित्र थुनेर राख्नु अनि बाहिर आउन नदिनु थियो। जनताले नै तिनलाई शासक बन्नु कर लायो। सुग्रीवले यो सब स्वीकार गर्दा कुन ठूलो भूल गरे? तिमीले यसको खोजी गर्नु पनि पर्खेनौ। तिनले तिम्रो आदेश औ निर्देशनहरू कहिल्यै अलिकति पनि उल्लङ्घन गरेनन्, कारण तिनले तिमीलाई प्रेम अनि श्रद्धा गर्छन्। सत्यको पथमा तिनी अटल छन्। तर तिमीले तिम्रा हृदयमा कुनै कारणै बिना तिनीप्रति बदलाको भावना पालिराख्यौ। तिम्रो त्यो गर्वले गर्दा तिनलाई जंगलमा भाग्नु पर्यो। तिनलाई पठाएपछि तिमीले तिनकी स्त्रीलाई पनि सँगै पठाइदिनु पर्ने थियो, तर उल्टा तिमीले उसलाई आफ्नी स्त्री बनायौ। यस्तो व्यक्तिलाई जसलाई तिमीले आफ्नी छोरी समान मान्नु पर्ने थियो। यो सबलाई तिमीले पाप भन्छौ कि के भन्छौ? यसभन्दा अर्को ठूलो डरलाग्दो पाप छैन। यसबाहेक यस क्षेत्रको तिमी राजा हौ। तिमीले यिनीहरूको रक्षा अनि कल्याण गर्नुपर्ने थियो। जस्तो राजा उस्तै प्रजा भन्ने उखान अनुसार तिमीले अरूलाई कसरी दण्ड दिन सक्छौ जब तिमी स्वयंले त्यही भूल गरेका हुन्छौ? प्रजाहरू पनि आफ्ना राजा जस्तै हुन्छन्। यसर्थ तिम्रा पाप कर्महरू अझ बढ्ता भयंकर अनि डरलाग्दा हुन्छन्, होइन र? यसरी रामले आफ्नो असीम प्रेमद्वारा बालीलाई तिनले गरेका दोष अनि पापहरू स्पष्ट गरिदिए। बालीले ध्यान लाएर सुने अनि सुनेका कुरामा विचार गरे। अन्तमा आफ्नो भूल बुझेर भने, स्वामी, मेरा कर्महरू ठिक थिए भनेर तपाईलाई भन्न लाउनु मेरो बुद्धिले सकेन। अब मेरो कुरा सुनिदिनुहोस्। म कदापि पापी होइन। यदि म पापी भएको भए स्वामीको निज हातबाट हानेको बाणले म चित हुने थिइनँ। कसरी म मेरा अन्तिम क्षणहरू दिव्य चेहरामा हेर्दै अनि स्वामीका मधुर वचनहरू सुन्दै मर्न पाउने थिएँ। यति बुद्धिमत्ताका साथमा प्रेम अनि भक्तिको गहिराईबाट यति आनन्द अनि समर्पणका भावनाले भनेका शब्दहरू सुनेर राम प्रसन्न भए अनि भने, बाली, म तिमीलाई जीवन दान दिँदैछु। बुढाई अनि वृद्धावस्थाको बन्धनबाट म तिमीलाई मुक्त गरिरहेछु। आओ, तिम्रो शरीर फेरि धारण गर। तिनले आफ्नो हात बालीका शिरमा राखे। तिनले यसरी आशीर्वाद दिँदा बीचैमा बालीले यसरी प्रार्थना गरे, हे करुणा सागर, मेरो बिन्ती सुनिदिनुहोस्। जीवनभर कत्तिकै चेष्टा गरे तापनि श्वास गएपछि मृत्युलाई टारेर टार्न सकिँदैन। यस्तो मौकामा कति ठूला ठूला ऋषिहरूले पनि तपाईको नाम जिवाले लिन सक्दैनन् भने यो त मेरो अद्वितीय सौभाग्य हो कि अहिले म तपाईको नाम स्मरण गरिरहेछु, तपाईको यो रूपलाई हेरिरहेछु, तपाईको चरण छोएर तपाईका वचनहरू सुनिरहेछु। यदि मैले यो मौका गुमाएर त्यसै खेर जान दिए फेरि कसले भन्न सक्छ कि यसैको निम्ति अझ कति लामो समयसम्म पर्खेर बस्नुपर्छ। श्वास मात्र फेरेर मैले के पो उपलब्धि पाउनु छ र? होइन, मलाई अब अरू बाँच्ने इच्छा छैन। स्वामी, वेदहरू, ज्ञानका स्रोतहरूले पनि तपाईलाई नेति नेति यो होइन यो होइन भन्दै अन्तमा गएर यो हो यो हो भनेर घोषणा गर्छन्। त्यो यो होलाई आज मैले बुझेको छु। यसलाई म कसरी छोडिदिउँ? यस्तो दिव्य इच्छा पूर्ण गरिदिने कल्पवृक्षलाई हातमा आउँदा जंगली झारको निम्ति छोडिदिने संसारमा कुन यस्तो मूर्ख होला र? स्वयं ब्रह्माको इच्छा स्वरूप उत्पन्न भएको यो बाली, जसले शारीरिक शक्ति अनि तीक्ष्ण बुद्धिमत्ता पाएको छ अनि यी गुणहरूको निम्ति प्रसिद्ध छ, त्यसले यो शरीर नै वास्तविक अनि मूल्यवान हो भनेर यही शरीर धारण गरेर यसैमा झुन्डिरहने लोभमा फस्न माग्दैन। होइन होइन, अहिले मैले यसमा समर्पण गरे भने म बदनामको केन्द्र बन्नेछु। अरू धेरै म के भनौँ? जहाँ आत्मसन्तोष छैन त्यहाँ अन्य प्रकारका सन्तोषहरूले के गर्न सक्छ र? स्वामी, तपाईँको दर्शन अनि वचनले मैले द्वैतवाद अनि भिन्नताको भावना हराइसकेको छु। मैले यी जम्मै वस्तुहरूमा उनै एकको दर्शन पाइसकेको छु। मेरा पापहरूको परिणाम अब नाश भइसकेको छ। यी परिणामहरूले भारी बनाएको यो शरीर पनि यो सँगै नाश होस्। यो भार लिनलाई अब फेरि अर्को शरीर नदिनुहोस्। आफ्नो प्राण त्याग गर्ने निर्णय घोषणा गरेर बालीले आफ्ना छोरालाई छेउमा बोलाएर भने, अहिलेसम्म यो छोरो मेरो कामोत्पन्न पुत्रको रूपमा बढिरहेको थियो। यो बलवान, गुणी, भक्त अनि आज्ञाकारी छ। अब यसलाई तपाईँले तपाईँको प्रेम योग्य पुत्र बनाएर राख्नुहोस्। मेरो यही इच्छा छ। म यसलाई तपाईँको हातमा सुम्पिँदैछु। यी शब्दहरूका साथ तिनले आफ्नो छोराको हात रामको हातमा राखिदिए। छोरो अङ्गदलाई रामले छेउमा बोलाएर अत्यन्त स्नेहले आशीर्वाद दिए। यो स्वीकारोक्ति देखेर बालीले आनन्दका आँसु बहाए। तिनको दृष्टि आफ्नो अघिको दिव्य अनुहारमा स्थिर भएको थियो। तिनका आँखाहरू बिस्तारै मृत्युमा निदाए। हात्तीले आफ्नो गलामा लागेको मालाको एउटा फूल झर्दा के सुर्ता गर्छ र? त्यस्तै वास्ताहीन भएर बालीले पनि आफ्नो प्राण आफूबाट जान दिए। बालीको मृत्युको संवाद सुन्ने बित्तिकै पम्पा सहरका बासिन्दाहरू शोक प्रकट गर्न हुल हुलमा जम्मा भए। तिनकी स्त्री तारा पनि आफ्ना सुसारेहरूसित त्यहाँ आइन्। तिनी त्यही शरीरमाथि लडेर मूर्छित भई। ताराको करुण विलापले ढुङ्गा पनि सहानुभूतिले पग्ले। बीचबीचमा चेतना आउँदा आफ्ना स्वामीको मुख हेर्दै तिनी बडो दुःखले रुन्थिन्। मैले कति विरोध गरे तापनि, कति तर्क गरे तापनि तपाईँलाई मैले रोक्न सकिनँ। यस्तै हुनको निम्ति तपाईँ जानुभयो। आफ्ना स्वामीको सुरक्षा अनि आनन्दको निम्ति स्त्री जहिले पनि सतर्क हुनुपर्छ। पतिको कल्याण चाहने स्त्रीभन्दा अरू कोही हुँदैनन्। अरूहरू कत्तिकै प्रमुख भए तापनि तिनीहरूले दिएका सल्लाह परामर्शमा अलिकति स्वार्थता लुकेको हुन्छ नै। स्वामी, भाग्यको दोषले गर्दा मेरो सल्लाह तिनले सुनेनन्। स्वामी, अब म यो छोरालाई कसरी हुर्काएर बढाउँ? तपाईँलाई मार्नेहरूले के यो छोरालाई पनि छोड्छन् होला र? कसले अब हामीलाई अगुवाई गर्ने? हामीलाई छोडेर अर्को दुनियाँमा जानु तपाईँको मनले कसरी दियो? अब मैले कसको निम्ति यो जीवन बाँचिरहनु? त्यसपछि रामपट्टि फर्केर ताराले आफ्नो मनको व्यथा पोख्न थाली। तपाईँले मेरा प्राण मेरा प्रिय स्वामीलाई अर्को लोकमा पठाउनुभयो। अब हामी बाँच्नेहरू के अर्काकै दया मायामा बाँचोस् भन्ने तपाईँको इच्छा छ? एक सज्जन, भद्र, चरित्रवान व्यक्तिलाई यसो गर्नु के शोभा दिन्छ र? के यो उचित हो र? हाम्रो उन्नति चाहनुहुन्न भने, हाम्रो दुःख हटाउन चाहनुहुन्न भने मलाई अनि मेरा छोरालाई पनि मार्नुहोस्। त्यो बाण जसले शक्तिशाली वीरलाई मार्न सक्यो, त्यसले निश्चय पनि एउटी अबला नारी अनि असहाय बालकलाई मार्न हिचकिचाउने छैन। हामीलाई पनि तिनीसँगै यात्रा गर्न दिनुहोस्। सम्झाएर पनि सम्झाउन नसकिने दुःखले रुँदै तारा रामको चरणमा परिन्। रामले भने, तारा, तिमी यसरी किन रुन्छौ? तिमी एउटी वीर स्त्री हौ, यसरी नरौ, कारण यसले तिम्रो बदनाम हुनेछ। शान्त हो, आफूलाई नियन्त्रणमा राख। यो शरीर क्षणभङ्गुर हो, नष्ट हुने वस्तु हो। बाली स्वयंले पनि यस शरीरलाई तुच्छ ठाने। कुनै दिन यसको अन्त पतन हुन्छ नै, यसलाई हामी टार्न सक्दैनौँ। यो शरीर त परम लक्ष्यमा पुग्ने एउटा माध्यम मात्र हो अनि त्यस लक्ष्यलाई दृष्टिमा राखेनौँ भने अनि प्राप्त गरेनौँ भने यो शरीर कोइलाको टुक्रा जस्तो मात्र हो, जसको भाग्य अग्निमा पर्नु मात्र हुनेछ। बालीको शरीरको निम्ति रुनु हो भने त्यो पनि मूर्खता हो, कारण तिनको शरीर यही छ। उसो भए के तिमी पनि यस शरीरमा रहेको आत्माका निम्ति रोइरहेकी छौ? आत्मा शाश्वत हो, यो मर्न सक्दैन, नष्ट हुन सक्दैन, घट्न सक्दैन, टुक्रा भएर जान सक्दैन। जसले यो आत्मा सिद्धान्तलाई बुझेका हुँदैनन्, तिनीहरू मात्र यही शरीर तिनीहरू हुन् भन्ने भ्रममा परेका हुन्छन्। यो नबुझेसम्म कस्तै पढेका विद्वानहरू पनि भूलमा पर्न सक्छन्। यो शरीर धारण गरेर यो नै तिमी हौ भन्नु अज्ञानता हो। आत्माको चेतना हुनु जो वास्तवमा तिमी हौ त्यो ज्ञान हो। आत्माको ज्ञान प्राप्त गर्नु धुलोबाट हिरा भएझै सौभाग्य प्राप्त गर्नु हो। आत्मा मांसपिण्डमा जडेको रत्न समान हो। यो शरीरले मलमूत्र बोकेको हुन्छ, नराम्रा रगतहरू पनि यसमा हुन्छ। यसलाई अनेक रोग अनि समस्याहरूले घेरेको हुन्छ।
यसको पतन रोक्न सकिन्न। यो कुनै दिन मर्नै पर्छ। यसको माध्यमले कुनै उपलब्धि प्राप्त गर्नु नै यसको उचित कार्य हो। मानव जीवनको यही नै श्रेष्ठ प्राप्ति मुकुट हो। तिम्रा पतिले तिनको शरीरद्वारा अनेक वीरता, सम्मान तथा विजयहरू प्राप्त गरे। आफ्ना शासनमा तिनले आफ्ना सेवकहरू अनि विश्वासी अनुयायीहरूलाई आफ्नै प्राण जस्तो गरेर तिनीहरूको रक्षा अनि कल्याण गरे। तिनले राक्षसहरूको नाश गरे। ईश्वरप्रति तिनको गहिरो भक्ति थियो, तर तिनले आफ्नो भाइलाई आघात पुर्याए। यो पाप बाहेक तिनले अरू कुनै पाप गरेनन्। मेरो हातबाट तिनको मृत्यु हुनु त्यही पापको परिणाम हो। यसकारण तिनको पाप पनि पखालियो भन्ने कुरामा विश्वास गर। अब तिमीले सुर्ता गर्नुपर्ने कुनै कारण छैन। यस्ता सल्लाह औ सान्त्वनाका शब्दहरू सुनेर ताराको मनमा पनि ज्ञान उदायो। तिनी शान्त भए। रामले अब अबेर गर्नुहुन्न भने। तिनले तारालाई फर्केर गई बालीको अन्त्येष्टिक्रिया सुग्रीवद्वारा गर्नु भनेर पठाए। सुग्रीवलाई तिनले बडो प्रेम अनि होसियार साथ अङ्गदलाई पाल्नु भनेर भने। कामक्रिया सिद्धिएपछि तिनले लक्ष्मणलाई राजधानीमा लगेर सुग्रीवलाई राजगद्दीमा राख्नु भनी पठाए। राज्यको शासनभार सफलतापूर्वक चलाउनको निम्ति बन्धु तथा अनुयायीको रूपमा हनुमान तथा अरूहरू पनि शहरमा गएर सघाए। अफिसको बागडोर आफ्नो हातमा पर्ने बित्तिकै सुग्रीवले जनताका ठूला ठूला नेताहरूलाई बोलाएर तिनीहरूलाई सीताजीको खोजीको निम्ति उचित बन्दोबस्त गर्ने आदेश दिए। यस कामको निम्ति जम्मै उपायहरूको प्रयोग गर्नु भनेर तिनले भने। शासक भएर उत्तरदायित्वको सम्मान पाउँदा सुग्रीव प्रसन्न थिएनन्। यसको विपरीत तिनी सुर्ताले दुखित थिए, कारण तिनको भाइको मृत्युको कारण तिनी नै थिए। हाय, क्रोधले मानिसलाई कति ठूला ठूला पाप गर्नमा उत्तेजना दिँदछ। यसले घृणाको वृद्धि गरेर प्रेमलाई मार्दछ। मलाई धिक्कार छ, मैले क्रोध अनि घृणालाई मनमा बास दिएको कारणले नै म गहिरो खाडलमा परेको छु। बालीले रामलाई भक्तिपूर्ण कुराहरू सुनाएको सम्झँदा मेरो मन दुःखले छिया छिया हुन्छ। तिनीप्रति बालीको यति भक्ति, यति समर्पण छ भनेर मैले सपनामा पनि चिताएको थिइनँ। अहो, तिनको ज्ञान असीम थियो। हो, क्रोधले दिव्यत्वलाई पनि ढाक्छ। मोह अनि क्रोधले जीवनलाई नाशतर्फ लैजान्छ। यस्ता विचारहरूले सुग्रीव खिन्न भए तापनि राज्यको काममा तिनले लक्ष्मणबाट धेरै निर्देशनहरू पाए। तिनले रामलाई पनि शहरमा आएर तिनलाई अनि तिनका प्रजाहरूलाई आशीर्वाद दिनुहोस् भनेर बिन्ती गरे। तर रामले शहरभित्र पस्नुहुन्न, जंगलमै बस्नुपर्छ, नत्र बुवाको इच्छाको उल्लङ्घन हुन्छ भनेर तिनी जान मानेनन्। सुग्रीवले नेताहरूको एउटा सभा बोलाए अनि हेमन्त ऋतु बित्न लागेकोले वर्षा हुने सम्भावना छ, जसले गर्दा बानर सेनाहरूलाई जाडोमा हावापानीमा यताउता गर्नु गाह्रो पर्न जानेछ भनेर घोषणा गरे। यसर्थ हेमन्त ऋतु सिद्धिने बित्तिकै तिनीहरूले सीताको खोजीमा लाग्ने काम गर्नुपर्छ भन्ने सुझाव दिए। यो सूचना तिनले राम अनि लक्ष्मणलाई पनि दिए। यी कुराहरू सत्य हुन् भनेर रामले पनि त्यो प्रस्ताव स्वीकार गरे। त्यसपछि ती दुई भाइहरू ऋष्यमुख पर्वतमा गएर बास गर्न थाले। वर्षा चाँडै आरम्भ भयो। आकाशबाट भाँडाले पानी खन्याए झैँ प्रत्येक ठाउँमा पानी पर्न थाल्यो। यस्तो बेलामा बाँच्नको निम्ति लक्ष्मणलाई फल कन्दमूल जुटाउन पनि गाह्रो भयो। आश्रमको आश्रयबाट तिनीहरू बाहिर पनि निस्कन सकेनन्। घामको किरण पाउनु पनि दुर्लभ भयो। रामले लक्ष्मणलाई अमूल्य कुरो सल्लाहहरू भन्दै समय बिताए। तिनले भन्थे, लक्ष्मण, दुष्ट छोरो उत्पन्न भएपछि नैतिकताको पतन हुनेछ। तुफान आरम्भ हुँदा बादलहरू पनि भयले डराउन थाल्छन्। दुष्ट मानिसहरूको संगत नै बुद्धिहरणको प्रथम चरण हो। असल मानिसहरूको संगतले ज्ञानको विकास हुन्छ। यसरी तिनीहरूले आफ्ना दिनहरू ज्ञानको प्राप्ति अनि त्यसको सम्वर्धनबारे सिक्दै सिकाउँदै व्यतीत गर्न थाले। समस्त लोक सुखिन भवन्तु।